समस्याको जड एकातिर र उपचार अर्कैतिर दिन खोजिरहेको केपी शर्मा ओली नेतृत्वको सरकारले अर्को खेल सुरु गरेको छ। गरिबी र जनआक्रोश हटाउनु पर्ने सरकार कहिले कुलमान घिसिङ त कहिले इन्दिरा राणा मगर हटाउनतर्फ लागेको छ। मानव तस्करी जस्तो गम्भीर आरोप राणामाथि लाग्दा चुपचाप बसेको गठबन्धन अहिले अनावश्यक समयमा उनलाई हटाउने मिसनमा लागेको छ। यहाँ रोचक त के छ भने एकातर्फ इन्दिरामाथि अहिले कारबाहीको प्रक्रिया सुरु गर्नु नै असान्दर्भिक छ भने अर्कोतर्फ रासोपा सभापति रवि लामिछाने सहकारी बारेको बयानले गलेको अवस्थामा उपसभामुखलाई हटाउन काङ्ग्रेस एमाले मौका छोपेका छन्। उनलाई हटाउने लगभग पक्का नै भइसकेको छ, किनभने एमाले आफ्ना सांसदलाई काठमाडौँ नछाड्न उर्दी जारी गरेको छ। खासमा इन्दिरा हटाउने प्रस्ताव भदौ 1 गते ओलीसँगको भेटमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरेका थिए, किनभने अहिले संवैधानिक परिषदमा सत्ता पक्ष नै अल्पमतमा छ। 6 सदस्यीय परिषदमा माओवादीका 3, रासोपा र एमालेका 1-1 तथा 1 प्रधान न्यायाधीश छन्। काङ्ग्रेसको त प्रतिनिधित्व नै छैन। इन्दिरा हटाए एमालेबाट उपसभामुख हुने छैन, किनभने सभामुख र उपसभामुख एकै पार्टीको हुन पाउँदैन। त्यसकारण काङ्ग्रेसलाई संवैधानिक परिषदमा सहभागी गराउँदै सरकार पक्षको बहुमत पुर्याउन यो चाल रचिएको हो।
आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ।
सत्ता गठबन्धनको निर्णय सुनाउने क्रममा यसबारे केही पनि उल्लेख गरिएको थिएन, तर प्रतिपक्षको आक्रोश र शक्ति जाँच्न यो सबै मिडिया ट्रायल भइरहेको एक थरीको चर्चाका बीच काङ्ग्रेसलाई यो अति आवश्यक भइसकेकाले उपसभामुख राणालाई हटाउने सम्भावना बलियो बन्दै गएको छ। अर्कोतर्फ 20 मिटरको विवादले बालेनसँग टसल पर्दा प्रहरीको जिब्रो थुत्ने अभिव्यक्ति दिने पृथ्वी सुब्बा गुरुङ, बाल श्रम शोषण गर्ने रेखा शर्मा जोगिए। यसैगरी इन्दिराको डिफेन्समा रासोपा उत्रिँदा सहकारी काण्डमा धनराज गुरुङमाथिको मुद्दा डाइभर्ट हुने सम्भावना छ। अर्कोतर्फ धनराजको सहकारी ठगीबारे मुद्दा पनि रवि लामिछानेसँग साट्न खोजिएको त होइन भन्ने आशंका पनि जन्मिएको छ, किनभने रविले अहिले नै ओलीको विरोध गर्न सकिरहेका छैनन् भने सङ्कट आइहाले सरकार बनाउन रासोपा ओलीलाई आवश्यक पर्न सक्छ। यता धनराज र रवि दुवैलाई साटासाट गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। अर्थात् सहकारी छानबिन समितिको प्रतिवेदन जस्तो सुकै भए पनि दराजमा थन्क्याएर राख्ने निर्णय पनि ओलीले लिन सक्नेछन्।
जहाँसम्म चाहिँ अहिले आएर प्रतिवेदनको कुरा छ, यो पनि यो आश्चर्य मान्न पर्ने कुरा छैन, हैन। यसभित्र पनि चाहिँ लेनदेनका कुराहरू हुन्छ। लेनदेन नमान्ने मान्छेलाई जेलभित्र कोचिन्छ अथवा के हुन्छ भगवान जानोस्।
तर यी सबै घटनाक्रम भइरहँदा माओवादी पनि सशक्त प्रतिवाद गर्न सक्ने अवस्थामा हुने छैन, किनभने बढी नै विरोध गर्न थाले माओवादीको भागमा परेको राष्ट्रिय सभा अध्यक्ष पनि बहुमतको बलमा खोसिन सक्ने सम्भावना उत्तिकै छ। प्रधानमन्त्री ओलीले कर्मचारीको खाजा समय घटाएको विषयलाई धेरैले उपलब्धि माने, तर बेलैमा कार्यालय नआउने तथा कार्यालय समयसम्म नबस्ने कर्मचारीको लेखाजोखा नै छैन। अर्थात् यस्तै अनावश्यक विषयमा सरकार अल्झिरहेको छ। त्यसो त आफ्ना यस्तै गतिविधिले जनआक्रोश बढेको जानकारी सरकारलाई पनि छ, तर दोष भने बालेन शाह र दुर्गा प्रसाईमाथि छ। देउवा ओली भेटका क्रममा बालेन र प्रसाई प्रचण्डबाट परिचालित भएको सम्मकै विषय उठेका थिए, तर प्रसाईले उनै प्रचण्ड प्रधानमन्त्री भएका बेला सडक आन्दोलन छेडेका थिए। अहिले आफैले उपसभामुख बनाएकी इन्दिरालाई अनावश्यक कारण हटाउन काङ्ग्रेसका लागि ओली प्रयोग हुँदैछन्।